आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूलाई तनहुँ संवादमा स्वागत छ। म बाबुराम खनाल। हामीले आजको संवादमा अतिथि बनाएका छौँ व्यासनगर कार्यपालिका सदस्य रनसिंह नेपालीलाई। उहाँ नगर कार्यपालिकाको सदस्य मात्रै होइन, वन तथा वातावरण समितिको संयोजक पनि हुनुहुन्छ र दुईटा संस्थागत विद्यालयको सञ्चालक पनि हुनुहुन्छ। उहाँसँग खास गरी नगर कार्यपालिका सदस्यको जिम्मेवारी के हो, काम कर्तव्य के हो, यी कुराहरूमा बढी केन्द्रित हुनेछौँ। रणसिंहजी, यहाँलाई स्वागत छ संवादमा।
धेरै धेरै धन्यवाद सरलाई।
यहाँको मैले आइडेन्टिटी अलिक धेरै नै दिएँ, धेरै नै आइडेन्टिटी रहेछ। यहाँ चाहिँ व्यासनगर कार्यपालिका सदस्य हुनुहुन्छ। यो खास गरी कार्यपालिका के हो यहाँको बुझाइमा र गराइमा?
कार्यपालिका आफैमा एउटा स्वायत्त, एउटा शासन गर्ने संस्था हो। यो सरकार हो, संविधानले व्यवस्था गरेको जनताको सरकार हो। यो एउटा अधिकार प्राप्त
सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको स्थानीय सरकार हो।
जनप्रतिनिधि, अधिकार प्राप्त जनप्रतिनिधि संस्था हो। यो संवैधानिक संस्था हो।
के छ व्यासनगर कार्यपालिका? अब दमौली तनहुँमा ठुलो भयो, यसका कति सदस्य?
यसको कार्यपालिकामा 75 जना नगरसभाका सदस्यहरू सम्पूर्ण 75 जना, कार्यपालिकाको चाहिँ 25 जना। हामी कार्यपालिकामा 25 जना छौँ।
25 जना भनेको हरेक वडा अध्यक्ष कार्यपालिका सदस्य हुनुभयो, मेयर उपमेयर।
14 जना वडा अध्यक्ष, 14 जना वडा अध्यक्ष, नगर प्रमुख उपप्रमुखले 16 जना, 8 जना कार्यपालिका सदस्य 24 जना, प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव 25 जना।
के हुन्छ कार्यपालिका सदस्य छनौट गर्ने आधार के हो?
कार्यपालिका सदस्यहरू नगरसभा सदस्यहरूबाट छनौट हुन्छन्। त्यसमा अब 5 जना चाहिँ नगरसभाका सदस्यहरू जो निर्वाचित सदस्यहरूबाट आउनुहुन्छ, बाँकी 3 जना पिछडिएको वर्ग, दलित, आदिवासी, जनजाति, अल्पसंख्यकबाट 3 जना हुन्छ।
अनि यहाँले कुन क्लस्टरको प्रतिनिधित्व गर्नुहुन्छ?
मैले दलित समुदायको प्रतिनिधित्व गर्छु।
के छ यो कार्यपालिकामा खास गरी काम गर्ने सवालमा, निर्णय लिने सवालमा अनि कार्यान्वयन गर्ने सवालमा यहाँहरूले कति लोकतान्त्रिक बनाउनु भएको छ कार्यपालिकालाई?
काम गर्ने भनेको हामीले नीतिगत रूपमा एजेन्डाहरू बैठकमा छलफल गरेर पास गर्ने हो। त्यसमा एजेन्डाहरू नगर प्रमुखले चाहिँ पेश गर्नुहुन्छ। अब त्यो पेश भएका एजेन्डाहरूमा हामीले छलफल गरेर आफ्नो मत अथवा राय राख्छौँ। अब त्यसको विषयमा एजेन्डामा हामीले अब त्यसको चाहिँ महत्त्व, त्यसको प्रभाव कति चाहिँ एउटा चाहिँ त्यो चाहिँ एउटा जनअपेक्षा अनुसार कति चाहिँ त्यो कुराहरू त्यसलाई सार्थक बनाउन सकिन्छ, त्यो किसिमले हामीले आफ्नो विचार दृष्टिकोणहरू त्यहाँ राख्छौँ र सबै कार्यपालिका सदस्यहरूले त्यसमा आफ्नो मतहरू राख्नुहुन्छ र अब कतिपय एजेन्डाहरू सर्वसम्मतिले पास हुन्छन्, कतिपय एजेन्डाहरू बहुमतले पास हुन्छन्, त्यो स्थिति हुन्छ। र केही एजेन्डाहरू विविधमा पनि आउँछन् र विविधमा आएका एजेन्डाहरू सबै पास हुँदैनन्। केही एजेन्डाहरू जसको अपनत्व नगर प्रमुखले चाहिँ अब लिनुहुन्छ, त्यो एजेन्डा चाहिँ आवश्यक छ भन्ने उहाँले महसुस हुन्छ, ती एजेन्डाहरू छलफलमा जान्छन्। कतिपय कुराहरू हामीले राखे तापनि त्यसले चाहिँ महत्त्व पाउँदैन र त्यस्ता कुराहरू विविधका एजेन्डाहरू कतिपय पास हुँदैनन्।
यहाँलाई के लाग्छ, लगभग 1.5 वर्ष त अनुभव गर्नुभयो नि, कार्यपालिकाको सदस्य भइसकेपछि के हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने मार्गमा छ? पिँधमा होइन, हामी पिँधमा छौँ भनौँ न।
अहिले 74 पछाडि 6-7 वर्ष भयो हामीले अभ्यास गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, 3 तहको सरकार। अहिले म आफै पनि स्थानीय तहको सरकार कार्यपालिकाको सदस्य छु र यो अत्यन्तै राम्रो व्यवस्था हो र यो सरकार साँच्चै भन्ने हो भने सिंहदरबार जनताको घर दैलोमै आइपुगेको छ र जनताहरूले प्रत्यक्ष आफ्ना विकास निर्माणदेखि लिएर एउटा चाहिँ स्थानीय समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा आफ्नो चाहिँ एउटा सरकारलाई प्रत्यक्ष भेटघाट गर्न पाउने र आफ्ना कुराहरू प्रत्यक्ष रूपमा राख्न पाउने र सरकारले पनि एउटा आफ्नो स्थानीय चाहिँ जनताहरूको चाहिँ समस्याहरू के छ, कहाँ कुन योजनाहरू कार्यान्वयन गर्नुपर्छ, कहाँ के विकास आयोजनाहरू गर्नुपर्नेछ, शिक्षा कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने, कृषि क्षेत्रलाई कृषिको चाहिँ एउटा उत्पादन कसरी वृद्धि गर्ने, रोजगारी कसरी सिर्जना गर्ने, अथवा सहरलाई कसरी व्यवस्थित बनाउने, यातायातलाई कसरी व्यवस्थित बनाउने, यो तमाम विषयहरूमा चाहिँ त्यहाँको चाहिँ एउटा जनप्रतिनिधि संस्थाले काम गर्न सक्ने भएको हुनाले यो जतिको चाहिँ एउटा चाहिँ प्रत्यक्ष लाभदायी चाहिँ एउटा व्यवस्था चाहिँ एकात्मक र केन्द्रीकृत व्यवस्था चाहिँ हुनै सक्दैन। यो चाहिँ एउटा सङ्घीयता एकदम उत्तम व्यवस्था हो, मैले चाहिँ त्यो रूपमा महसुस गरेको छु।
त हामीले कसरी काम गरेका छौँ, संवैधानिक मर्म अनुसार काम गर्दै अगाडि बढेका छौँ
अब संविधानको मर्म अनुसार देशमा गर्नुपर्ने कुराहरू धेरै छन्। हाम्रो स्थानीय तहमा पनि संविधानले चाहिँ एउटा व्यवस्था गरेको ढाँचा अनुसार गर्नुपर्ने कुराहरू, जनतालाई चाहिँ एउटा परिवर्तनको महसुस गराउनु पर्ने कुराहरू, त्यो चाहिँ प्रत्यक्ष रूपमा देखाउनु पर्ने कुराहरू धेरै छन्। तर हाम्रो काम गर्ने जुन शैली हो, सोच हो, त्यो चाहिँ पुरानै एउटा परम्परागत र यथास्थितिवादी नै छ। एउटा चाहिँ सङ्घीयताको चाहिँ एउटा जुन मर्म भावना हो, त्यो अनुसारको हाम्रो संरचनाहरूले चाहिँ काम गर्न सकेको म चाहिँ देख्दिनँ।
भन्दा सङ्घीय प्रणालीमा त्यो प्रणाली अन्तर्गतको जसरी हुनुपर्ने काम चाहिँ भइरहेको छैन, चित्त बुझ्दो छैन पूर्ण रूपमा।
चित्त बुझ्दो छैन भन्दा पनि हामी यो सङ्घीय प्रणाली अनुसारको चाहिँ मोडलमा आफूलाई विकास गर्न सकेका छैनौँ। हाम्रा चाहिँ नि क्रियाशीलताहरू, हाम्रा चाहिँ नि कामप्रतिको समर्पण, जनताप्रतिको चिन्ता, चासो, देशको समस्याप्रतिको चाहिँ एउटा चाहिँ नि चिन्ता होइन, त्यसले चाहिँ एकदमै ओतप्रोत भएर काम गर्नुपर्ने हो। तर हामी उद्घाटन, भाषण, बैठक, भेला यस्तै चाहिँ एउटा चाहिँ परम्परागत सभा जस्ता कुराहरूमा बढी केन्द्रित छौँ र नीतिगत रूपमा पनि हामी चाहिँ एउटा यो परम्परागत हिसाबले हिजोको शास्त्रीय पाराले चाहिँ चलिरहेका छौँ।
सभा
हिजोका दिनमा जे जस्ता चाहिँ योजना कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने परिपाटी थियो, अहिले पनि त्यही हिसाबले हामी चलिरहेका छौँ। जुन कुराले आजको परिवर्तनको अपेक्षा, सङ्घीयताको चाहिँ अपेक्षालाई चाहिँ यसले सम्बोधन गर्न सक्ने र पुरा गर्न सक्ने मलाई चाहिँ लाग्दैन।
त्यसो विकल्प के हो? त्यसो भए के गर्नु पर्यो त?
मेहनत गर्नु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, अझै बढी चिन्तित हुनु पर्यो, समस्याप्रति चाहिँ केन्द्रित हुनु पर्यो र त्यो अनुरूपका योजना र कार्यक्रम बनाएर 12 घन्टा, 14 घन्टा, 18 घन्टा चाहिँ खटेर यसलाई समृद्ध कसरी बनाउने र तमाम चाहिँ हाम्रो स्थानीय समस्याहरू कसरी छन् छिटोभन्दा छिटो हल गरेर परिवर्तनको महसुस चाहिँ, समृद्धिको महसुस चाहिँ गुणात्मक मात्रात्मक हिसाबले अङ्कमा कसरी दिने, व्यवहारमा कसरी देखाउने, त्यो हिसाबले चाहिँ हामी जनप्रतिनिधिहरू चाहिँ पूर्ण रूपमा जनता र देशप्रति समाजप्रति केन्द्रित भएर लाग्नुपर्छ। त्यसो भयो भने मात्रै आउन सक्छ। र त्यो के हो त भने नि हाम्रो जुन कर्मचारी चाहिँ प्रशासन छ होइन, सिङ्गो काम गर्नको लागि भने त्यो प्रशासनलाई पनि एउटा उच्च स्तरको गतिमा कसरी लाने, त्यो कुरा चाहिँ राजनीतिक नेतृत्वले पनि त्यसमा चाहिँ एउटा चाहिँ समन्वय गरेर त्यसलाई चाहिँ त्यो अनुसारको गतिमा लान आवश्यक छ। र त्यो खालको चाहिँ तत्परता, अग्रसरता चाहिँ म देख्दिनँ, मैले महसुस गरेको छैन।
यहाँले आफ्नो मात्रै कुरा गर्नुभयो कि समग्र राष्ट्रकै यही खालको कुरा होला भन्नुभयो?
राष्ट्रिय कुरा र स्थानीय कुरा लगभग अति सबै एक अर्कासँग जोडिएका कुराहरू हुन्। यसले राष्ट्रको सिङ्गो राष्ट्रको प्रतिनिधित्व नि गर्छ, स्थानीय विषयको प्रतिनिधित्व नि गर्छ, किनभने हामी एउटै समस्या सिङ्गो मुलुकभरि नै छ।
हाम्रो चिन्तन प्रणाली सब उही छ, काम गर्ने तौर तरिका त्यही छ।
हो हो।
अनि यो सुधार गर्नु पर्यो भनेर किन हामीले कामबाट थालनी नगर्ने त नि?
अब
कामको थालनी त गर्न सकिन्छ नि,
यस्तो छ,
यसरी काम गर्ने भनेर भन्न त सकिन्छ नि।
अब मुख्य कुरा अब सरसँग यहाँ मैले प्रश्न उत्तर मैले उत्तर दिइरहँदा सरले जे प्रश्न सोध्नुहुन्छ मैले त्यही प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यसरी नै अब यो स्थानीय सरकारको पनि त्यहाँ विभिन्न पोर्टफोलियोहरू छन् हैन, एउटा पदीय चाहिँ एउटा बाँडफाँड छ, त्यसमा त्यसको नेतृत्वमा को हुनुहुन्छ, आज मुलुकको प्रधानमन्त्री को हुनुहुन्छ, हिजो को हुनुहुन्थ्यो, प्रदेशको प्रदेश प्रमुख को हुनुहुन्छ, त्यसपछि स्थानीय पालिकाको पालिका प्रमुखमा को हुनुहुन्छ भन्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ। त्यसले नै हामी कता जाँदैछौँ, कस्तो स्थितिमा जाँदैछौँ भन्ने कुरालाई निर्धारण गर्छ। त्यसले नै जनताको आधारभूत जीवनमा तात्विक फरक पऱ्यो कि परेन, पार्छ कि पार्दैन भन्ने कुरा चाहिँ नेतृत्वमा भर पर्ने कुरा हो। यो मेरो बुझाइ हो।
यहाँले चाहिँ यो वन तथा वातावरण समितिको संयोजकत्वको काम गर्नुभएको छ। के छ हाम्रो ब्यास नगरपालिकाभित्र सामुदायिक वनहरू कसरी चलेका छन्, कति पारदर्शी छन्, कति चाहिँ आफ्नो जिम्मेवारी वहन गर्ने गरेका छन्, कतिले?
सामुदायिक ब्यास नगरपालिकाभित्र 106वटा सामुदायिक वन, 84वटा कबुलियती वन, 23वटा निजी वन र एउटा धार्मिक वन, 200 भन्दा माथि वनहरू भएको स्थिति छ। हामीले
कुनै राष्ट्रिय वन छ कि छैन?
अब सबै राष्ट्रिय वन नै हुन्। राष्ट्रिय वनको मतलब सबै वनहरू राष्ट्रिय वन हुन्।
होइन, त्यो समुदायले जिम्मा लिएका एक खालको भयो, समुदायले जिम्मा नलिएका वनहरू पनि छन् केही मात्रामा।
अब त्यसलाई मसिनो गरी त मलाई पनि त्यो कुराहरूमा म अहिले पुगिसकेका छैन। मुख्य कुराहरू यिनै नै हुन्। र विगतमा म यो सामुदायिक वनको यो वन वातावरण समितिको संयोजक हुनुभन्दा अगाडि सामुदायिक वन सम्बन्धी कुनै पनि एउटा अभिलेख पनि हाम्रो कार्यपालिका ब्यास नगरपालिकामा नभएको स्थिति हो। र वनहरूलाई अभिलेखीकरण गर्नुपर्छ र कुन स्थितिमा छ त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालित हुनुपर्छ र आम्दानी खर्च र वन व्यवस्थापनका कुराहरू पनि ऐन नियमले तोके अनुसार चाहिँ एउटा जनताको हितमा हुनुपर्छ र यसलाई व्यवस्थित गरौँ भनेर अभिलेखीकरण गर्ने कुरा एक वर्ष अगाडिदेखि सुरु गरेका हौँ हामीले। त्यसमा विशेष गरी सामुदायिक वनको 106वटामा अहिलेसम्म एक वर्षको अवधिमा जम्मा 59वटा मात्रै सामुदायिक वन सूचीकृत हुन सकेका छन्। भनाइको अर्थ के हो त भने यसमा पनि कतिपय सामुदायिक वनहरूको अहिले पनि कागजात पूर्ण छैन भने जो चाहिँ सूचीकरण हुन सकिरहेका छैनन् उनीहरूको त झन् अब वनको चाहिँ एउटा समितिको कार्य समितिको त्यहाँको विधान कार्ययोजना सञ्चालन आदि इत्यादि कुरामा चाहिँ धेरै चाहिँ कमी कमजोरीहरू अथवा चाहिँ त्यो एउटा परम्पराको
भन्दा सामुदायिक वनहरू सबै व्यवस्थित संस्थागत भएका छैनन्।
छैनन्
नाम छ, अलिअलि काम पनि गर्छन् तर संस्थागत रूपमा सशक्त बनेका छैनन्।
छैनन्। र एउटा त्यहाँ के रहेछ भने यो नेपाल सरकारले सामुदायिक वनहरू सबै प्यानमा दर्ता गर्नुपर्छ भन्ने नीति बनाएको छ, तर त्यो अनुसार सामुदायिक वनहरूलाई सूचनाको अभावले हो अथवा अन्य होइन उहाँहरूको पनि एउटा चाहिँ क्रियाशीलता नपुगेर हो र त्यो प्यान दर्ता नभएका कारणले पनि सामुदायिक वनहरूले आफ्नो कागजपत्र पेश गरेर अभिलेखीकरण हुन सकेका छैनन्। कुरा के छ भने प्यान दर्ता गर्नलाई जसले चाहिँ विगत यो प्यान दर्ता गर्नुपर्ने नियम पछि आयो, तर सामुदायिक वनहरू त हिजो 10-20 वर्ष 25 वर्ष अगाडिदेखि चाहिँ सञ्चालित चाहिँ अवस्थामा छन् भने त्यो पुराना सामुदायिक वनहरू प्यान दर्ता गर्दाखेरि लाखौँको चाहिँ रकम चाहिँ राजस्व बुझाउनु पर्ने अलिकति यो अवैज्ञानिक र चाहिँ अवैज्ञानिक चाहिँ एउटा नीतिले गर्दाखेरि र पनि सामुदायिक वनहरू अलिकति मारमा परेका छन्। त्यसले गर्दाखेरि पनि समयमा हुन नसकेको एउटा कारण त्यो पनि छ। कतिपय वनहरूको चाहिँ एउटा सञ्चालन पनि व्यवस्थित देखिया छैन, तर अहिले चाहिँ अलिकति केही सुधार हुँदै आएको महसुस गरिएको छ, तर त्यो गुणात्मक रूपमा हामीले देखाउन सकेका छैन।
अब ब्यास नगरपालिकाकै कुरा गर्दा र यहाँले चाहिँ संयोजन गर्ने जुन कमिटी त्यो अनुसार काम गर्ने कुराहरूमा ब्यास नगरपालिकालाई सफा सुग्घर हरियालीयुक्त बनाउने के के योजना बनाउनु भएको छ?
अब योजना एउटा त यस्तो हुन्छ सर, एउटा के हुन्छ भने पहिला हाम्रो नीति कार्यक्रम पास हुन्छ। नीति कार्यक्रममा हामीले कस्ता कस्ता योजनाहरू चाहिँ अब यसलाई सफा सुग्घर र हरियाली बनाउनको लागि कस्ता कस्ता चाहिँ के अरे विषयहरू समावेश गर्ने भन्ने कुरा हुन्छ। विषय चाहिँ साह्रै राम्रो समावेश भएको छ नीति कार्यक्रममा, हैन? वनको विकास गर्ने, पार्कहरू निर्माण गर्ने, पानी पोखरी बनाउने।
के फेरि कार्यपालिकातिरकै फर्कौँ। अब 3.5 वर्ष बाँकी छ। अब यो 3.5 वर्षमा के के सन्देश दिएर कार्यपालिकाबाट बिदा हुने यहाँलाई के छ?
अब यो कार्यपालिकाको एउटा सदस्य हो, हैन? एउटा सदस्यले बैठकमा भाग लिन्छ र
तर सिङ्गो क्लस्टरको चाहिँ यहाँ प्रतिनिधित्व गर्नुहुन्छ नि त, क्लस्टरकै प्रतिनिधित्व गर्नुहुन्छ?
क्लस्टरको हकमा पनि यो आर्थिक वर्ष 80-81, आर्थिक वर्ष 80-81 मा चाहिँ हामीले केही नयाँ कामहरू गर्न सक्यौँ, केही फरक कामहरू गऱ्यौँ। त्यो भनेको एउटा जुन एउटा चाहिँ सदियौँदेखि हजारौँ वर्षदेखि एउटा जातीय विभेद र चाहिँ एउटा छुवाछुतको चाहिँ एउटा सामाजिक समस्या छ, त्यो विभिन्न रूपमा चाहिँ अहिले पनि काहीँ न काहीँ त्यो कुराहरू अवशेषको रूपमा रहेको छ। त्यसलाई अन्त्य गर्नको लागि अब यो भागवत भीमकान्त भागवत जो एकजना शास्त्रीय अध्येता एउटा गुरु हुनुहुन्छ, उहाँलाई पनि हामीले भर्खरै यो व्यास नगरपालिकामा आमन्त्रित गरेर एउटा यो अन्तर्घुलन कार्यक्रम गऱ्यौँ र एउटा चाहिँ हामीले यसलाई यो चाहिँ एउटा हिजोका चाहिँ गलत सोच र चाहिँ एउटा चाहिँ विभेदकारी कुराहरूलाई चिर्नको लागि एउटा समाजलाई चाहिँ प्रशिक्षित गर्ने, सुशिक्षित गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ।
अन्तर्घुलन कार्यक्रम
त्यसरी नै जनप्रतिनिधिहरूदेखि लिएर वडा स्तरमा पनि हामीले त्यो कार्यक्रमहरू चाहिँ अहिले सञ्चालन गरेका छौँ। र अरू भनेको परम्परागत हिसाबले अब आफ्ना पेसागत कामहरूलाई प्रवर्धन गर्नको लागि तालिमहरू दिने, मेसिन औजारहरू दिने र चाहिँ अब आत्मनिर्भर कसरी बनाउन सकिन्छ यो समुदायलाई भन्ने किसिमका चाहिँ कार्यक्रमहरू गरिराखेका छौँ।
यहाँको विषयसँग सम्बन्धित कुरा भयो, यो वातावरणको कुरा। यो अलिक झोलामा प्रतिबन्ध आएको छ नि सर, यो कस्तो छ के छ, यसले अप्ठ्यारो बनाएको छ कि उद्देश्यमूलक बन्दै जाँदैछ यहाँको कार्यक्रम?
यो अप्ठ्यारो पनि छ, उद्देश्यमूलक दुइटै छ। हामी अहिले कार्यान्वयनकै चरणमा छौँ। जेठ 1 गतेदेखि यता प्लास्टिक झोलालाई चाहिँ हामीले पूर्ण रूपमा प्रतिबन्धित नै गरेका छौँ। प्लास्टिकका झोलाहरू बिक्री वितरण गर्न अनुमति छैन, बोकेर हिँड्न पनि अनुमति छैन प्रतिबन्ध भन्ने बित्तिकै। र नगर प्रहरीले यसको चाहिँ अनुगमन गरिराखेको छ। हामी पनि बजारमा नियमित अनुगमनमा चाहिँ छौँ। र के हो भने समुदायले वैकल्पिक झोलाहरू कपडाका, जुटका लगायत अहिले तत्काल फाइबरका पनि अन्य पुनः प्रयोग हुन सकिने, बारम्बार प्रयोग गर्न सकिने खालका झोलाहरू प्रयोग गरिदिनुहोस् भनेर हामीले धेरै अनुरोध गरेका छौँ। विगतमा व्यापक प्रचार प्रसार पनि हामीले 2-3 महिना प्रचार प्रसार पनि गरेको हो र यसमा क्रमशः सुधार हुँदै गएको छ। केही व्यापारी व्यवसायीहरूबाट चाहिँ अब हिजो उहाँहरूले जुन सहज ढङ्गले चाहिँ प्लास्टिकका झोला चाहिँ अब ग्राहकलाई दिइरहनु भएको थियो, आज त्यसरी नै दिन।
अथवा चाहिँ होइन, हामीले पनि त्यो सहज रूपमा सजिलै पाइने भए भन्दा हामीले पनि झोला बोकेर हिँडेनौँ।
अब यस्तो हो, हाम्रो समाज कस्तो बनाउने, वातावरण सफा बनाउने कि नबनाउने, हाम्रो स्वास्थ्य जीवन बनाउने कि नबनाउने, अब यति कुरा त हामीले बुझ्यौँ भने यो हामीलाई आवश्यक छ र बोक्नुपर्छ भन्ने कुरा नै बुझेनौँ भने त फेरि हामीलाई कसले गरिदिने, कहिले गर्ने, कसरी हुने, होइन? तसर्थ अब हामीले अब सरले
यो पूर्ण कार्यान्वयन भएरै छाड्छ यो कुरा।
यो कार्यान्वयन हुन्छ, कार्यान्वयनमा अगाडि बढिरहेको छ र अहिले धेरै सुधार पनि भइसकेको छ। बजारमा सरले यसो मान्छेहरूसँग चाहिँ भेटघाट गर्नुभयो, अध्ययन गर्नुभयो भने त्यो झोलाहरू चाहिँ वैकल्पिक झोलाहरू चाहिँ प्रयोग गर्ने चाहिँ एउटा परम्परा सुरु भइसकेको छ, धेरै राम्रो भइसकेको छ।
त्यो एउटा कुरा सरसँग समय त्यति धेरै पनि छैन। यस समुदायलाई मूल प्रवाहमा लिएर आउने सवालमा यहाँहरूको भूमिका चाहिँ के रहन्छ? समुदायको हरेक मान्छेलाई जागरुक बनाउनु पर्यो नि। हामी त विकास विकास भनेका छौँ, मूल प्रवाहमा कति छौँ त्यो अलग कुरा छ, मूल प्रवाहमा नआउने कति छन् त्यसको हेक्का पनि गरेका छैनौँ अनि काम भएन भन्छौँ। अब सबैलाई एउटै मूल प्रवाहमा ल्याउनलाई कति समय लाग्ला?
अब यो काल्पनिक कुरा होइन, यो वस्तुगत कुरा हो र यसलाई चाहिँ विषयगत क्षेत्र तोकेर चाहिँ सम्बन्धित विषयको चाहिँ कार्यक्रमहरू आयोजना हुनुपर्छ, हामीले कार्यक्रमहरू गर्नुपर्छ। जस्तो शिक्षामा हाम्रो लगानी छ, तर चाहिँ विद्यार्थीहरूको चाहिँ रिजल्ट राम्रो छैन एकातिर, अर्कोतिर उनीहरू विद्यार्थीहरू चाहिँ उनीहरूले चाहिँ विद्यालय शिक्षा पुरा गरिसके पछाडि उनीहरूसँग सैद्धान्तिक शिक्षा हुन्छ, व्यवहारिक शिक्षा छैन, प्राविधिक शिक्षा छैन, होइन? त्यो समस्या के हो? र विद्यालयमा अब शिक्षक दरबन्दी छ, शिक्षकहरूले पढाउनुहुन्छ, विद्यार्थी सङ्ख्या न्यून छ, तर रिजल्ट राम्रो आउँदैन, समस्या के हो है? त्यस्तै गर्दा अब कृषि क्षेत्रमा पनि कृषि क्षेत्र दिन प्रतिदिन खस्काउँदो छ र चाहिँ खाद्यान्न आयात चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ भने कृषि उत्पादनलाई कसरी वृद्धि गर्ने त्यो एउटा समस्या हो नि त, होइन? त्यो आजको चुनौती हो नि त। त्यसमा केन्द्रित भएर चाहिँ समस्या पहिचान गरेर समाधानका विकल्पहरू के के हुन सक्छन् त्यो कार्यान्वयनमा जानु पर्यो। कृषिमै कुरा गर्ने हो भने त्यसरी जानु पर्यो। बेरोजगारीको समस्या छ, यो के हो त भने त्यो विषयलाई पनि त्यसरी नै एउटा विषय बनाएर त्यसलाई चाहिँ कसरी हल गर्न सकिन्छ त्यसमा चाहिँ हामी लाग्नु पर्यो। अब त्यस्तै गरेर यो कृषिको भयो, शिक्षाको भयो, अब बेरोजगारीको समस्या भयो। म पूर्वाधारको कुरा गर्छु। मैले धेरै पटक बोर्ड बैठकमा पनि यो कुराहरू उठाएको छु। हामीले लगानी गर्ने पूर्वाधार निर्माणको कुरा होइन, संरक्षणकोतिर जानुपर्छ। हाम्रो चाहिँ 50% चाहिँ त 50
ती हामी बनाएका पूर्वाधारहरू कति गुणस्तरीय छन्?
अब गुणस्तरीय नभएको भन्नु मिल्दैन, गुणस्तरीय नभएको भन्नु मिल्दैन। आंशिक एकाध चाहिँ के अरे योजनाहरूमा फरक परेको त्यस्तो हुन सक्ला, गुणस्तरीय छन् तर संरक्षण छैन। मानौँ न हामीले अहिले चाहिँ 10 लाख रुपियाँ चाहिँ खर्च गरेर एउटा नयाँ बाटोलाई ग्राभेल गरेर चाहिँ नाला, कच्ची नाला निर्माण गऱ्यौँ, तर त्यो नाला पुरिएको ठाउँमा त्यो नाला सरसफाइ नगरेको कारणले त्यो 10 लाख रुपियाँमा कमसेकम 5 लाख बराबरको त बर्खाले क्षति नै बनाएर चाहिँ त्यो चाहिँ नोक्सान हुन्छ भने त्यो संरक्षण गर्ने नीति नै छैन। ध्यान त्यतातिर जान जरुरी छ। यो हरेक विषयलाई अलग अलग ढङ्गले मानौँ न समुदायले
त्यो नीति त यहाँहरूले बनाउने होइन र।
अब सबैले बनाउने हो,
नीति बनाएर उपभोक्ता समितिलाई त्यो यी कुराहरू कार्यान्वयन गर, आफ्नो आफ्नो बाटोको जिम्मा लियो, हरेक वर्ष पैसा बग्छ भन्नु परेन र।
त्यो नीति सबैले बनाउने हो, हामीले बनाउने हो, ब्यास नगरपालिका कार्यपालिकाले बनाउने हो, होइन, कार्यपालिकाले बनाउने हो र ऐन नगरसभाले बनाउने हो, होइन। नगरसभामा हामी 75जना जनप्रतिनिधिहरू हामी त्यहाँ छौँ, 25जना चाहिँ हामी कार्यपालिकामा छौँ। अब 25जना मध्येको 75जना मध्येको म एकजना हो। मैले कुरा त उठाइराखेको छु, तर मैले उठाएको कुरा सबै त्यहाँ हुन्छ भन्ने कुरा यो त सम्भवै छैन।
तर जेरिने कुरा त उठाइराख्नु पऱ्यो नि।
उठाउने कुरामा त मैले त्यसमा निरन्तरता दिइराखेको छु। म एक मानेमा म खुसी पनि छु कि मैले एउटा जनप्रतिनिधि संस्थामा गएर एउटा देशको चाहिँ विकास गर्ने हाम्रो चाहिँ एउटा प्रशासनिक थलो, एउटा नीतिगत निर्णय गर्ने थलो कस्तो छ भन्ने कुराको पनि त्यहाँ प्रत्यक्ष अनुभव गर्न पाइएको छ। यो मानेमा म खुसी छु। तर अर्को मानेमा म अलिकति फ्रस्ट्रेट र निराश पनि छु, किनभने हाम्रो चाहिँ सबै क्षेत्रमा चाहिँ एउटा चाहिँ निराशा, अस्तव्यस्त र दिन प्रतिदिन चाहिँ गिर्दो अवस्थामा चाहिँ हाम्रो जनजीवन गइराखेको छ भने त्यो क्षेत्रलाई माथि उठाउनको लागि ठोस योजना र कार्यक्रम हामीले पास गरेर चाहिँ जान सकिराखेको छैन। त्यो मानेमा म अलिकति निराश पनि छु। तर अब निराशा लिएर बसिरहने होइन, फेरि चाहिँ एउटा चाहिँ आशा साथ अगाडि पनि बढिरहेको छु।
समय त्यति धेरै पनि छैन। यहाँले स्कुल पनि चलाउनु भएको छ, संस्थागत स्कुलहरू के के छ, कहाँ कहाँ छन् यहाँका स्कुलहरू,
मैले 2053 सालमा सुरु गरेको, म त स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ र यहीँ स्वदेशमै चाहिँ के अरे रोजगार हुनुपर्छ, एउटा चाहिँ यहीँ चाहिँ के अरे स्वावलम्बन हुनुपर्छ भनेर 2053 सालमा ब्लुमी एकाडेमी विद्यालय सञ्चालन गरेको।
कहाँ कहाँ छ
अहिले ब्यास 11 फराक चौरमा यो विद्यालय छ। अहिले कक्षा 10सम्म सञ्चालन भएको करिब अहिले 10 वर्ष भइसक्यो। 300जना विद्यार्थी छन्। स्कुलको दुईटा गाडी पनि चलाउनुपर्छ।
त्यो? 80को एसईको नतिजा कस्तो आयो?
80को ए प्लससम्म एसम्म विद्यार्थीको ग्रेडिङमा रिजल्ट आएको छ। विगत वर्षमा ए प्लससम्म आएको थियो, यो वर्ष अलिकति तुलनात्मक हिसाबले थोरै कम छ।
अहिले त फेल पास नै भनियो, फेल पास कति कस्तो रह्यो?
अब हाम्रोमा कस्तो भने विद्यार्थीहरू हामीले परीक्षा लिएर सिलेक्सन गरेर राख्न सकिँदैन। जो कोही पनि बालबच्चाहरू चाहिँ बुवा आमाले तलाउन सक्नु भएन, केटाकेटीहरूले पढेनन्, ल बिग्रे भत्कियो भनेपछि पनि ल्याएर राखेर पढाउनु पर्ने हुन्छ। केही एक दुईजना विद्यार्थीहरूको यसो एक दुईवटा विषयहरू सामान्य एउटा विषय चाहिँमा अलिकति कम अङ्क आएर पूरक परीक्षा दिएको पनि अवस्था हो यस वर्ष। विगत वर्षहरूमा यस्तो थिएन। यस वर्ष त्यो परीक्षाको त्यो प्रश्नपत्रहरूको विविध मोडालिटीहरू चेन्ज भएको कारणले पनि यो समस्या चाहिँ प्रायः सबै स्कुलहरूमा देखिएका छन्। अलिअलि समस्या चाहिँ देखिएको
स्कुलहरू मुनाफामा छन् कि कस्तो छ?
छैन। मुस्किलले सञ्चालन खर्च धान्छ, त्यो पनि हामीले धेरै उधारमा पढाउनु पर्छ।
तर राम्रो पक्ष के हो भने बालबालिकालाई शिक्षा दीक्षा दिन सकिएको छ। त्यो समाजमा एउटा राम्रो एउटा चाहिँ पुण्यको काम भएको छ। अहिले पनि 20-25 जना विद्यार्थी, 20-25 जना चाहिँ कलेजका चाहिँ होनहार चाहिँ त्यही अब विद्यार्थीहरूलाई चाहिँ एउटा पठन पाठन गराउने, तालिम लिने एउटा अवसर मिलेको छ। स्थानीय महिला दिदीबहिनी गृहिणीहरूले पनि एउटा जोसँग शैक्षिक योग्यता छ उहाँहरूले घरमा बसेर पढाउने अवसर पाउनु भएको छ। त्यसरी नै भन्सार इन्टरनेसनल स्कुल भानु 1 भन्सारमा पनि कक्षा 8सम्म त्यहाँ पनि विद्यालय सञ्चालनमा छ र 15 जना चाहिँ शिक्षक शिक्षिकाहरू अहिले पनि कार्यरत हुनुहुन्छ। यसरी मैले करिब करिब 40 जना चाहिँ एउटा चाहिँ बेरोजगार
युवाहरूलाई
युवाहरूलाई चाहिँ रोजगारीको अवसर पनि दिएको छु र एउटा शिक्षा दिने क्षेत्रमा म आफै पनि लागिरहेको छु। म यसलाई गर्व नै गर्छु।
त्यहाँ यी अब दुईटै स्कुल पढाउने शिक्षकहरूमध्ये साना साना बालबालिकालाई पढाउने शिक्षकले कति दिनुभएको छ तलब मासिक?
तलब चाहिँ यस्तो हुन्छ, हाम्रो आपसी समझदारीमा हुन्छ, तलब आपसी समझदारीमा हुन्छ। अब विद्यार्थी सङ्ख्या न्यून हुन्छ, हामीले लिने शुल्क पनि न्यून हुन्छ र हामीले दिने तलब पनि न्यून हुन्छ। यो लुकाउनु पर्ने कुराहरू केही पनि छैन।
भन्दा मासिक यति छ भनेर भन्न सक्नुहुन्न?
मासिक हामीले 8-10 हजारदेखि 15-20 हजार, 30 हजार, 35 हजारसम्म पनि दिन्छौँ।
यहाँ दोहोरो दोहोरो काम गर्दा कहिलेकाहीँ सामुदायिक विद्यालयको पनि अब नगर कार्यपालिका सदस्य भनेको सामुदायिक विद्यालयको पनि पढाइ गुणस्तरीय बनाउनु पर्यो, त्यसलाई पनि संस्थागत गर्नु पर्यो, उठाउनु पर्यो, निजी पनि गर्नु पर्यो। त्यस्तो गर्दा काममा कहिलेकाहीँ अप्ठ्यारो हुन्छ हुँदैन?
यो एकै दिनमा सबै कुरा हुने कुरै होइन।
र पनि त जिम्मेवारी त हो नि त्यस्तो।
हामीले बोर्ड बैठकमा यी कुराहरू उठाउँछौँ। सामुदायिक विद्यालयको गुणस्तर वृद्धि कसरी गर्न सकिन्छ, त्यो योजनाहरू कार्यक्रमहरू बनाउनु पर्यो भन्ने हामीले यी कुराहरू उठाउँछौँ। होइन, हाम्रो सामाजिक विकास समिति छ। मुख्य कुरा सामाजिक विकास समितिले चाहिँ आफ्नो चाहिँ विषय क्षेत्रभित्र ल्याउने कार्यक्रमहरू हो। म वन वातावरण समितिको संयोजक छु, बोर्ड बैठकमा हामीले उठाउँछौँ। तर सामाजिक विकास समितिले नै अब शिक्षा क्षेत्रलाई कसरी उठाउने भन्ने विषयमा चाहिँ अध्ययन मनन गरेर विषयवस्तुहरू ल्याएर कार्यक्रमहरू बनाएर कार्यान्वयनमा ल्याउने कुरा हो। प्रत्यक्ष हाम्रो भूमिका चाहिँ त्यसमा चाहिँ सिधै यस्तो जस्तो यस्तो योजनाहरू कार्यक्रमहरू लागू गर्नु पर्यो भनेर सिधै मेरो भूमिका चाहिँ रहँदैन। तर चाहिँ कार्यपालिकामा विषयवस्तुहरू उठाउने राम्रो गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अब त्यो नियमित रूपमा भइराखेकै हुन्छ। अनि निजी र सामुदायिक भनेर मैले चाहिँ फरक गर्नुपर्ने कुराहरू केही पनि म त्यस्तो देख्दिनँ। संस्थागत विद्यालयहरू पनि अब राज्यको एउटा ऐन नियमभित्र रहेर स्थापना भएर सञ्चालन भएका छन्। सामुदायिक विद्यालयहरू पनि राज्यकै लगानीमा सञ्चालन भएका छन्। मात्रै कुरा के हो भने निजीमा भएका कमी कमजोरीहरू र निजीमा भएका गलत कुराहरू के छ त्यसलाई नियमन गर्दै, त्यसलाई चाहिँ सुधार गर्दै चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सेवामुखी, यसलाई चाहिँ नाफामुखी भन्दा संस्थागत विद्यालयहरूलाई सेवामुखी बनाउनु पर्छ। राज्य आफैले सक्छ त, राज्यले गर्नु पर्यो। अधिकार सबै लिएर बस्ने तर अनुगमन, निरीक्षण, रेखदेख, नियमन नगर्ने यो समस्या चाहिँ
हाम्रो समय सकिन लाग्यो रणसिंहजी, यसो गरौँ न, यहाँ चाहिँ कार्यपालिका सदस्य त भइ नै हाल्नुभयो र यो वन तथा वातावरण समितिको पनि संयोजक हुनुभयो। यसको नाताले हाम्रो आम दर्शकलाई के गरेर राखिदिउँ न 3-4 मिनटमा
हामी मुलुक बदल्न सकिन्छ, तर यही स्थितिमा बदल्न सकिँदैन। बदल्नको लागि अब हामीले जनता बदलिनुपर्छ भन्दै गर्दा त्यसको चाहिँ नेतृत्व गर्ने जनप्रतिनिधि संस्था, स्थानीय सरकार, सङ्घ, प्रदेश जुन छन्, यो सरकार चाहिँ जनताप्रति इमान्दार र चाहिँ जवाफदेही हुनुपर्छ र जनताप्रति चिन्तित हुनुपर्छ र सरकारको नेतृत्वमा बस्ने हामी जनप्रतिनिधिहरू हिजोका जस्ता यी परम्परागत कामहरूमा अल्झिएर मान्छे बिरामी भए हुँदाखेरि गएर फलफुल परम्परागत शैलीबाट सोचेर चाहिँ हाम्रो समाजलाई बदल्न, एउटा चाहिँ हाम्रो चाहिँ समृद्धि ल्याउन चाहिँ हामीले सक्दैनौँ।
परम्परागत शैलीका काम,
यो कुरा मेरो चाहिँ एउटा चाहिँ नि अनुभवको कुरा हो।
अनुभवको
त्यसको लागि चाहिँ हामीले जनताका मूल मुद्दा, मूल समस्या के हुन् त्यसमा केन्द्रित भएर त्यसलाई चाहिँ सुधार गर्नको लागि, परिवर्तन गर्नको लागि हामीले के कस्तो भूमिका खेल्नुपर्छ भनेर हामी यो सभा, सङ्गठन, उद्घाटन, भाषण, भोज भतेर र चाहिँ बैठकमा चाहिँ नलागिकन पूर्ण रूपमा चाहिँ यो समाज परिवर्तन गर्नको लागि मेरो जीवनै आफ्नो प्रमुख कार्यभार भनेको समाज परिवर्तन हो।
आफ्नो प्रमुख कार्यभार।
म सामाजिक क्षेत्रमा लागेको यो समाजलाई को चाहिँ एउटा बिग्रदो अवस्थाबाट यो समाजलाई सुदृढ र समृद्ध आत्मनिर्भर चाहिँ समाज चाहिँ बनाउने मेरो दायित्व हो र म यो बनाउन सक्छु र म बनाउँछु भन्ने अठोटका साथ हामी लाग्नुपर्छ। तर यहाँनिर चाहिँ त्यो प्रतिबद्धता, त्यो जागरुकता चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधि संस्थाहरूमा चाहिँ म एउटा फरक विचार चाहिँ हुनुपर्छ भन्ने फरक विचार चाहिँ म देख्दिनँ, म व्यक्तिगत रूपमा देख्दिनँ। म चाहिँ त मलाई जिम्मेवारी पाउने, जिम्मेवारी दिने र चाहिँ काम गर्ने ठाउँमा चाहिँ नीतिगत रूपमा चाहिँ मैले आफूले निर्णय गरेर गर्न पाउने र सक्ने ठाउँमा म 18 घन्टा पनि म खटेर काम गर्नको लागि अहिले पनि म तयार छु र मैले गरी पनि राखेको छु।
र यही आग्रह अरूलाई पनि गर्नुहुन्छ।
म भन्न चाहन्छु, हामीले आफ्नो कार्यकाल पुरा गर्ने कुराहरू मात्रै होइन, हामीले चाहिँ एउटा समाजमा योभन्दा राम्रो चाहिँ एउटा चाहिँ समाज बनाउनको लागि परिणाम देखिने गरी काम गर्नुपर्छ। त्यसको लागि हामीले दुःख गर्नुपर्छ, त्यसको लागि हामीले दुःख गर्नुपर्छ। त्यही कुराहरू चाहिँ म भन्न चाहन्छु।
समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद। मलाई पनि अब यो तनहुँ टेलिभिजनमा बोलाएर आफ्ना चाहिँ एउटा अनुभवका कुराहरू अथवा आफ्नो एउटा मिसनका कुराहरू, भिजनका कुराहरू र एउटा चाहिँ आफ्नो समाजप्रतिको जुन एउटा सेवा गरौँ भन्ने जुन एउटा मेरो एउटा भावना छ, यहाँ चाहिँ राख्ने चाहिँ अवसर दिनुभयो। यहाँहरूलाई पुनः फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।